ल ल ल ल गुरु भ्यायो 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 भ्यायो।
है त अहिले चाहिँ हामी कबड्डीको कोर्ट बनाएर सक्यौँ। सरहरू बिच प्र्याक्टिस सेसन सुरु हुँदैछ है।
यतापट्टि नै 7 जना राख्नुहुन्छ हो। 7-7 जना खेलाडी राखिसकेपछि के गर्नुहुन्छ, 3 रेडर चाहिँ अपोनेन्ट कोर्टमा 5 सेकेन्डमै अपोनेन्ट कोर्टमा जानुपर्ने हुन्छ।
होइन, त्यो एउटा रेडर जान्छ नि, त्यो टाइम
विपक्षको कोर्टमा गइसकेपछि उसले फेरि 30 सेकेन्ड मात्रै खेल्न पाउँछ है। 30 सेकेन्डभन्दा बढी खेल्यो भने रेडर आउट हुन्छ। अब रेडर गइसकेपछि जुन रेड यहाँ जान्छ, गइसकेपछि रेडरको पहिलो काम भनेको बक लाइन कम्पलसरी कट्नुपर्ने हुन्छ। बक लाइन कटेन भने रेडर सेल्फ आउट हुन्छ। र रेडरलाई अर्को अवसर के छ, 6 र 7 जना छ भने उसले बोनस लाइन कट्यो भने 1 नम्बर बोनस पाउँछ। यो पोजिसन हुनै पर्यो। यहाँ पनि त्यही हो, अर्को खुट्टा हावामा हुनु पर्यो। यो भयो भने के हुन्छ त, उसले बोनस पाउँछ है।
सर किन खेल्नु भएन?
डिफेन्समा 3 वा 3 वा 3 भन्दा कम छ भने यदि
होइन, यता अब अलिकति मभन्दा बलिया बलियो सरहरू हुनुहुन्छ, त्यही भएर।
सोम सर किन खेल्नु भएन?
क्याच गर्यो, सुपर क्याच भन्छ त्यसलाई, क्याच गर्यो भने डिफेन्सिभ लुजरको रूपमा राखिएको हुन्छ। 3 जना मात्रै भएको हुनाले, 3 अथवा 3 जना मात्रै भएको हुनाले, त्यहाँ यो डिफेन्स अलिक कमजोर भएको हुनाले भनेर जसरी 6 र 7मा बोनस दिएको थियो रेडरलाई, त्यसरी नै क्याच गर्ने मान्छेलाई पनि समाएको खण्डमा 1 नम्बर थपेर 2 नम्बर दिन्छ। त्यसलाई भनिन्छ सुपर क्याच है।
सुपर ट्याकल पनि भनिन्छ।
है त्यो एन्टी रेडरतिरको पोइन्ट हो है। फेरि सुपर क्याच भनेको एन्टी रेडरतिरको पोइन्ट हो भने बोनस भनेको रेडरतिरको पोइन्ट हो है। तपाईँको 7का 7 आउट हुने कन्डिसन कतिखेर हो भने यो भन्ने यो टिम भयो, टिमको खेलाडीहरू टाइम आउट माग्यो, कसले? कोचले माग्यो। खेलाडी म कोच भएँ, अफिसियललाई टाइम आउट भन्यो, टाइम आउट दियो। म कोच चाहिँ कहाँ हो जान पर्ने? यहाँ जान पर्ने हो है। खेलाडीलाई मैले यहाँ बोलाउँछु, के भन्न पर्ने हो? यता लेफ्ट कर्नर चाहिँ विक छ, लेफ्ट कर्नरलाई पेल है, राइट कर्नर विक छ, राइट कर्नरलाई पेल भने मैले हो। यसरी भनेर यहाँ आउन पर्ने हो। तर त्यो कोचले के गर्यो, यहाँ बस्यो है। अनि त्यसपछि बोलायो, आउनुभयो तपाईँहरू, आउनुहोस्। त्यहाँ त धर्को थियो नि, आउनुभयो। यहाँ पनि यो धर्कालाई इनलाइन सम्झिनु भयो, सबै आउनुभयो, सबै आउनुभयो। त्यतिखेर लबी प्रयोग गर्न पाइन्न, किनकि स्ट्रगल भएको थिएन। अल यहाँ एम्पायरले के भन्छ, अल आउट। अब यति 7का 7 आउट भयो। अनि यतिखेर लोना 2 थपिएर 7 + 2 9 नम्बर पाइन्छ। त्यो भनेको के भने त्यतिखेर मात्रै प्रयोग गर्न पाइन्छ जतिखेर स्ट्रगल हुन्छ। भनेको यो खेलमा घम्सा घम्सी भएको बेलामा मात्रै आपतकालीन रेखा पनि भन्छ यसलाई। लबी हेर्नुहोस् है, म रेडर हो, म आएँ कबड्डी कबड्डी भन्ने आएँ, उहाँले मलाई के गर्नुभयो, फालिदिनु भयो, तर उहाँ यहीँ बस्नुभयो। म आउट भएँ, उहाँले फाल्ने बेला उहाँलाई पनि ताने मैले, उहाँ पनि आउट हुनुभयो। दुईजना आउट, बोथ 1-1 है। अनि फेरि सुन्नुहोस्, बोथ 1-1, बोथ 1-1 हुन्छ। रिभाइभ हुने कन्डिसनमा यतापट्टि 5जना थियो, एकजना पहिल्यै आउट थियो भने उहाँ आउट हुनुभयो, त्यो छैटौँ नम्बर, त्यो पहिलो आउट भएर बसेको मान्छे चाहिँ रिभाइभ हुन्छ। यतापट्टि 6जना थियो भने रिभाइभ हुँदैन, यता नम्बर मात्रै आउँछ, यतापट्टि रिभाइभ हुन्छ, किनकि खेलाडी आउट थियो। यतापट्टि खेलाडी यता पनि आउट थियो भने दुइटै रिभाइभ हुन्छ, दुइटा आउट हुन्छ, दुइटै रिभाइभ हुन्छ है। खेलाडीले रिभाइभ भयो।
अनि यहाँबाट जान पाइन्छ सर, यो लबी
कता हेर्नुहोस् है, कबड्डी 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 भने छोएँ, म यहाँ गएर बसेँ, उहाँ चाहिँ बाहिर जानुभयो। जानुहोस् त तपाईँ, जानुहोस्। अब विक भयो नि त, उहाँ जानुभयो कि उहाँ मलाई समाउन आउनु पर्ने थियो, म यहाँ आएर बसेको थिएँ, उहाँलाई सोधेँ, समाउन आउनु पर्ने थियो, उहाँले मलाई छोयो भनेर उहाँ त्यसै बाहिर निस्किनु भयो।
उहाँले समाउनु, हजुरले समाउनु जानु पाउनु भएन।
म गएर खेल्न पाउँछु, कबड्डी भन्न पाउँछु, खेल्न पाउँछु, तर म यहाँ छु नि, उहाँ आउनुहोस् त तपाईँ। मलाई छुनुभयो भने, उहाँले मलाई छुनु भने उहाँ पनि आउट भयो, दुइटै आउट भयो। अर्को आएर छोयो भने ऊ आउट हुन्छ। म यहाँबाट यसरी जाने हो।
त्यो त हो, मैले भनेको सिधा जान पाइन्छ पाइन्न भनिरहेको पाइएन।
गुरु एउटा कुरो सोधेँ यहाँ आउनु त। मैले त्यता आउनु यहाँ आउनु, तपाईँलाई मैले यहाँबाट बाहिर निकालिदिएँ होइन, म यहाँ बसेँ के भन्नु, म आउट हुन्छ
हजुर हुन्न, तपाईँलाई यहाँ मैले यता ताने भने बल्ल आउट हो कि।
नभए म भित्र हुन्न होइन।
यताको हो,
नम्बर स्कोर हो के नम्बर के मजा हुन्छ खेल्नलाई।
ल तपाईँ बाहिर आउनु, ल बाहिर आउनु, ल ल ल जानु बाहिर जानु। के गर्न पर्यो तपाईँहरूले? अब यसरी खेलाडी पहिला 10 जना हुन्छ हो, 10 जना खेलाडी भइसकेपछि पहिल्यै के हुन्छ, 7 प्लेयर भनेर पहिल्यै के गरिन्छ, फर्ममा भरिसकेको हुन्छ। फर्ममा भरिसकेपछि 3 प्लेयर सब्सटिट्युट प्लेयरहरूलाई केमा बेन्चमा राखिन्छ। अनि तपाईँहरू जब 7 जना यतापट्टि 7 जना जब उभिनुहुन्छ त्यसपछि के गर्ने, रेफ्रीले सुन्नु सरहरू एकैछिन है, के गर्ने, अब तपाईँहरू आउने है। अब अहिले यति भइसक्यो, टस गरिएछ, टस चाहिँ यताकाले जितेको है, टस जित्यो होइन, यता टस जितेको, रेड तपाईँहरूको, कोर्ट तपाईँहरूको हो, सेम। अहिले
ल दिपक सर पहिलो राइडर है साथी हो, फेरि घाइते बनाउनु होला।
उहाँले एक पोइन्ट ल्याउनु भयो। सरको पोजिसन एकदम ठिक छ। के हो भने उहाँले कबड्डी, मैले अहिले भनिसकेँ, जाँदा कबड्डी भन्नुभएको छ, यहाँ पनि कबड्डी भन्नुभएको छ, टच पनि गर्नुभएको छ, फर्किनु भएको छ, तर यहाँ हाँस्नुभएको छ कि त्यो रेडर सेफ आउट हुन्छ। उहाँ बाहिर गइहाल्नुभयो, उहाँ आउट हुनुभयो, उहाँ पनि आउट हुनुभयो, तर यहाँ आएर हाँस्न पाइएन कि, यहाँ आएर हाँस्न पाइयो, त्यो त अर्काको कोर्ट हो नि होइन, अर्काको कोर्टमा त हाँस्न पाइएन। यहाँ बरु उहाँले अहिले जाँदा कबड्डी भन्नुभयो थियो है, नो लाफिङ, यसमा तपाईँहरू सुन्नुहोस् है, कबड्डीमा सबै कुराहरू के हुन्छ,
ए
मैले सुन्नुहोस् है सरहरू, मैले भने तपाईँलाई सरहरू हामी सिक्दैछौँ, हामीले सिकाउँदैछौँ। मैले के भनेको छु भने यहाँ जाँदाखेरि कबड्डी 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 भन्नुहोस् भनेको छु। स्ट्रगल भएको बेलामा चाहिँ कहिले कहिले तपाईँहरूलाई के भने थोरै त्यो के हुन्छ, तपाईँहरूलाई छुट दिने कतिखेर भन्न खोजेको के भने कबड्डी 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 तपाईँ 4-5 जना जोड्नुभयो त, यतिखेर मात्रै तपाईँले आवाज ननिस्के पनि मुख चलाउनुहोस्। खेलाडीले हेर्छ, एम्पायरले हेर्छ, तपाईँहरूको त्यो कन्डिसन हेर्छ, मुभमेन्ट हेर्छ, नत्र भने कबड्डी त भन्नु पर्यो कि कबड्डी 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 है।
अब यसरी आउट भएपछि चाहिँ 1 नम्बरमा बस्नु पर्दो रहेछ है यो सिटिङ रुममा।
एक नम्बर, एक नम्बर।
त्यो क्रस गर्ने बेलामा खुट्टा उचाल्ने होइन है साथी हो।
हो हो, यतिको चाहिँ हुनु पर्यो है।
खै साब्रै ठटाउनु भएन,
साँपो त मार्नु भएकै छैन त।
खेले जस्तो भयो के? अलगको खुट्टा पनि हेर्न पर्ने भयो के सर?
बोनस इन। बोनस लिएर आएर फेरि हो यो के भयो सुन्नुहोस् है, मैले रोकिहालेँ। के भयो भने तपाईँहरूको तपाईँ जानुभयो, यस्तो खेल्नुभयो, तपाईँ कुनै उसमा खेल्नुभयो भने तर तपाईँ नम्बर ल्याए पनि सक्सेसफुल र इम्टी रेड भन्थेँ मैले, तपाईँलाई कुनै प्रेसर छैन, कहीँ टच छैन, तपाईँ एकदम इजिली आउँदाखेरि ढुक्कले आउनुभयो, उसले पर्सु हानिदियो, त्यतिखेर पाइन्छ फेरि।
बोनस आयो कि आएन सर?
आयो, बोनस आयो, तर यतापट्टि दुई कति दुईजना आउट भयो।
यताको दुई, यताको चार,
यतापट्टिको एक, यतापट्टिको दुई।
हो यताको दुई।
कबड्डी ल, कबड्डी भन्नुहोस्।
हाम्रो एक होइन,
चार हुन्छ यता।
पाँच भयो, पाँच।
सुपर ट्याकल हो अब यो चाहिँ हाम्रो।
सुपर ट्याकल अन है, सुपर ट्याकल अन।
समान समान।
उहाँले नि लाइन छुनुभयो, उहाँलाई टच गर्नुभयो। All out, 4 point.
पाउने सर,
कोर्ट पुरै खाली कोर्ट पुरै खाली भएपछि खेलाडी पनि भएपछि 2 नम्बर लोना पाइन्छ। लोना भनेको
यहाँ आउँदाखेरि तपाईँ उताबाट घेरेको, म यहाँ घेरेकै थिएन।
सुन्नुभयो नि तपाईँहरूले, ऊ रेडर यता आएको भने सामान जाने भने हेर यही सेन्टर लाइनभित्र वरिपरि हो कि सामान।
यता पनि हेर्नु न सर, यता पनि हेर्नु।
दीपक सर, जस रमाइलो गेम भइरहेछ। ए जस रमाइलो खेल हो साथी हो है।
खुट्टामा झ्याप झ्याप ताना नै खुट्टामा।
ए घेरा कटाउनु ल भयो भयो, समाए कि समाए।
Raider out.
दुईजनाले हात समाउनु न, दुईजना उताबाट दुईजना यताबाट के।
गण्डकीले जित्ला जस्तो छ है।
पोखरा हाल्ला जस्तो छ है। दुईजना हो।
Whistle for inline touch, 1 touch, 2 point, 2 point.
ल सर मनाङको बल देखाउँ। ए
Raider out. त्यतिखेर के भने एकजना रेडर आएको थियो, रेडर एकजना मात्रै हुन्छ, रेडर आउट भयो। तर तपाईँ लुजर डिफेन्समा हुनुहुन्थ्यो, 3 भन्दा कम भयो भने 1 नम्बर तपाईँले बोनस पाएर 2 नम्बर आयो।
ओ दीपक सर, ओ धनपति सर, ल मनाङको बल देखाउँदै हुनुहुन्छ है।
आउट हुनुभयो, बोनस पनि ल्याउनु भयो। नम्बर के भयो? 1 + 1 2 पोइन्ट। यसो गरिन्छ 1 + 1 2 पोइन्ट दिन्छ।
हो त्यहाँ तिनजना ओ सर
बोनस दिँदाखेरि जसले बोनस देखाउँछ 1 आउट भएर 2 पोइन्ट है। अब सुन्नुहोस् है, बोनस खानुभयो 6 र 7 थियो, बोनस खायो है, बोनस खायो। अब सुन्नुहोस् एकैछिन, उहाँ एकैछिन है, उहाँले 2 नम्बर ल्याउनु भयो, उहाँ यहाँबाट जाँदाखेरि 2 नम्बर त ल्याउनु भयो, आफ्नो कोर्टमा चाहिँ नम्बर ल्याउनु भयो, तर मिड लाइन दिनुभयो, उहाँ सेल्फ आउट हुनुभयो, सेल्फ आउट हुनुभयो। अब यो यहाँ मरेको चाहिँ रिभाइभ हुन्न है, एकैचोटि भएको हुनाले यतापट्टि 1 नम्बर, यतापट्टि 2 नम्बर। ल यताको
जानु जानु एक्लै 5 रुपियाँ
जानु
कबड्डीको छोरा आउनु मान्छे सबै बोकेर आउँदा कहाँ जानु जानु जानुहोस् जानु जानु जानुहोस् जानुहोस्।
जानु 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 खुट्टानी प्रयोग गर्न पाइन्छ होला नि, खुट्टानी पाइन्छ है सर। ल टाइम हेरिरहनु भएको।
यता दौडेर यता आउनु न।
अब हाम्रो के भयो भने अब यो फर्स्ट हाफ चाहिँ भएको हुनाले, सकिएको हुनाले अब बाहिर जान मिल्छ, बाहिर बाहिर जान मिल्छ है।
बाहिर बाहिर
जताबाट गए नि पाइयो अहिले। अब बाहिरको मान्छे बाहिरै सुन्नुहोस् है, साथीहरू बोल्नु फेरि यो हाफ टाइम भएपछि सुन्नुहोस् है, हाफ टाइम जति भएपछि, हाफ टाइम भएपछि के हुन्छ भने खेलाडी जति छ पहिला हाफभन्दा अगाडि जति
पछाडि नछुने सर। यो केसमा के
अब हेर्नुहोस्
नम्बर
हो, अब के गर्ने, तपाईँले के गर्नु पर्यो, यहाँ टच भइसक्यो, ऊ खेलाडीलाई पहिला पुरै बाहिर लान पर्यो। बाहिर लैसकेपछि के गर्नु पर्यो, 1 आउट 2 लोना 3 पोइन्ट नम्बर दिनु पर्यो, अनि बल्ल 60 बजाएर के गर्नु पर्यो, अल इन गर्न पर्यो। ल
देखाइदेऊ त टिमको बोकेर आउनु सबजनालाई। कबड्डी कबड्डी हो यो हो। ठिक छ ठिक छ ठिक छ। Defence defence good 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 good. ओहो
रेडर आउट 1 पोइन्ट
तपाईँ त्यो लाइन नछुनु क्या, यता आउनु।
एक हो। उहाँलाई मार्नु भयो भने तपाईँ जित्नुभयो है।
हो।
के भयो भने सुन्नुहोस् है, उहाँले बोनस खानुभयो, पहिलो फर्स्ट बोनस हुन्छ, पहिलो टच हुन्न है फेरि। पहिला उहाँले बोनस खानुभयो, उहाँलाई टच गर्नुभयो, उहाँले समाउन खोज्दा उहाँले नै आएर समाउनु भयो। उनीहरूले समाउने बेलामा उहाँले के गर्नुभयो, मिड लाइन छुनुभयो। त्यो भएको हुनाले 1 बोनस 2 पोइन्ट 3 पोइन्ट भयो। तर पछि उहाँहरूले आएर समाउनु भएको थियो नि, उहाँ किन मर्नु भन्यो भने उहाँले पहिल्यै मिड लाइन छोइसक्नु भएको थियो। त्यो मिड लाइन छोइसकेपछि यहाँ सातका सात एउटा खेलाडीले समाउन खोज्दा समाउँदाखेरि मिड लाइन त्यो समाउने खेलाडीले मिड लाइन छोइसक्यो भने अरू 6जनाले आएर छोयो भने पनि आउट हुन्न है, किनकि उसले पहिल्यै मैले एकजनालाई मारेँ भनेर छोइसक्यो के।
अब बोनस आउँदैन सर।
ल
सर अब यो पनि देखाउन सर ब्रेक।
अब तपाईँले ब्रेक दिनु उहाँले। अब हेर्नुहोस् है, उहाँले टाइम माग्नुभयो, के भयो त भन्दाखेरि यो कुन टिम हो, बन्दीपुर टिम हो। बन्दीपुर टिम सेकेन्ड हाफको फर्स्ट टाइम आउट है।
होइन क्या एकअर्काको त्यसरी होइन, यस्तोमा यसरी यताबाट जानु, यसरी आउनु, उताबाट यसरी आउनु के।
बोनस आउँदैन हो, तपाईँले मात्रै छोड्नु, म त छोप्दिनँ अब समातिम, अब चाहिँ है, अब समातिम।
जब रेडर उतापट्टि बिचमा पुग्छ नि, कोही पनि नजानु के। सुन्नु सुन्नु, जो रेडर उता यो घेराभन्दा उता जान्छ नि, त्यति बेला कोही पनि समाउनु नजानु के है।
तपाईँले बोनस
अब हेर्नुहोस् है,
हो यो हो टाइम आउट। ल
सर्भाइभ भइरहेको त तपाईँले देख्नु भएन,
अनि कति बेला नमर्ने उतै पोइन्ट आउने अनि सर्भाइभ हुने
भइरहेको त भित्रको बाहिर भइरहेको नि त उहाँहरू हुनु भएन। ल अब ल्याउनुहोस्, उहाँ जानुभयो, त्यो एकजना खेलाडी रिभाइभ हुनुभयो। एक नम्बर आउँदैन, एक नम्बर।
बोनस छैन, बोनस छैन, बोनस छैन, बोनस छैन है, बोनस।
यो सक्सेसफुल रेड भयो, केही पनि भएन, जानुभयो, इम्टी रेड भयो।
ए हाम्रो भानु नगरपालिकाको दीपक सरले एकदम लास्टै हँसाइराख्नु भएको छ।
1 point. म भन्छु के थर्ड रेड do and die. Raider out. Do or die भनेको उनीहरूले उहाँले हुनै पर्थ्यो, हुन सक्नु भएन, आफै क्याच हुनुभयो। 1 पोइन्ट। जानु जानु जानु। दुईजना है। 2 पोइन्ट। यताको नम्बर हो। जानु जानु। 1 point.
ल अहिले पो ठिक भएर यार केटाहरूले बल्ल।
All out. 3 point. All in. जाने जाने। लास्ट, हेलो, लास्ट 2 मिनट बाँकी है।
ल 2 मिनट बाँकी रे। ल
2 मिनट बाँकी।
ल साथी,
2 मिनट बाँकी।
ल साथी, हतार नगरौँ, हतार नगरौँ।
1 पोइन्ट। ल जाने अब।
ल ठिक छ, जानुहोस् ल।
सर उहाँलाई जान्नु भएन त्यो भनिदिनु त।
यसो भयो, सुन्नुहोस् है, तपाईँले यहाँ मैले उहाँले बोनस खाइसकेपछि गेम गर्ने होइन कि नम्बर पाइसकेपछि त एक नम्बर एउटा खेलाडीले एक नम्बर लिएर आयो भने के गेम जित्यो के?
हो त्यो मिस्टेक गर्नु भयो नि, बोनस खाइसकेको थियो नि त।
ल जे होस् सरले
ए सर नम्बर त आउँछ। ए धन नम्बर त आउँदो रहेछ।
छैन, बोनस छैन, सबर गर सबर, आफूलाई बाहिर भन्न आउँछ, खेल्न आउँदैन यहाँ।
यो लाइन छुन पाइन्न, सेल्फ आउट है, यो सेल्फ आउट को छ भने मैले यताबाट नदेखेर उताको एम्पायरले देख्छ है, यहाँ त्यो भएर उतापट्टि हुन्छ भने कारण त्यो
ल म गएँ, म गएँ।
1 पोइन्ट छुन पाइन्न। जानु जानु जानु, ओ 1 मिनट बाँकी छ है।
हेमन्त ल है, बोनस पनि छोरा आउनु पर्यो, बोनस पनि छोरा आउनु पर्यो। हो गोल गोल गोल, बोनस छैन, हावा उठाउँदैन, बोनस छैन,
एक मिनटमा धेरै भयो भने खेल्यो भने 4 रेडभन्दा बढी हुन्न। यहाँ धेरै खेलिसकेपछि 3 रेड हुन्छ कि जाँदा आउँदा विचार गर्नुहोस्। 1 मिनट भने 60 सेकेन्ड हो, 30 सेकेन्ड खेल्न पाइन्छ होइन तपाईँले। त्यो भएर 1 मिनटको पिरियडमा कहिले कहिले त्यो इन्टेन्सन हुन्छ, कोही मान्छेहरूले गेम 4-5 रेड खेलाइदिन्छ कि, अनि आफै तपाईँले आफैले महसुस गर्नुपर्छ। तपाईँहरू त्यतिखेर कोच पनि हुन सक्नुहुन्छ नि। अनि त्यतिखेर तपाईँ जब रेफ्रीले हुइसिल बजाएर 2 मिनट बाँकी भनेपछि तपाईँले अनि वाच हेर्न सुरु गरिदियो, त्यतिखेर के गर्छ भन्दाखेरि उनीहरूले के गरिदिन सक्छ भने कहिले कहिले त्यो रेफ्रीहरूले पनि
सर एउटा कुरा एउटा आएन जस्तो लाग्यो। जस्तै हामी सबै छजना आउट भइसक्यो, लास्टमा म बाँकी, मेरो रेडर गर्ने बेला थियो, तर म रेडर नजान पाउने कि नपाउने?
त्यो पाइन्छ।
पाइन्छ एक्स्ट्रा प्लेयरलाई चेन्ज गर्ने हो, एक्स्ट्रा प्लेयर चेन्ज गर्नु पाइयो।
म किन तपाईँले के गर्न सक्नुहुन्छ भने मैले छोडिदिएँ भनेर त्यतिखेर के गर्न सक्नुहुन्छ भने मैले छोडिदिएँ भनेर यहाँ जान सक्नुहुन्छ।
हजुर।
ठिक छ जोस्।
भनेपछि आउट भयो, यता अल आउट भयो, अल आउट भयो, यतापट्टिकाले 3 नम्बर पायो अनि अल इन हुनु पाइन्छ।
अनि त्यतिखेर यताकोले नम्बर पाउँछ पाउँदैन?
पाउन्न, आफैले आफै सेल्फ आउट भएपछि त यतापट्टिको अल आउट हुन्छ, 3 नम्बर पाइन्छ,
तपाईँ डिफेन्डर हो, एउटा रेडर एक्स्ट्रा बाहिर छ भने एक्सचेन्ज गरेर रेडरलाई पठाउनु पाइयो।
हार मानियो भनेर
पठाउन पाइन्छ क्या। तपाईँ रेड जानुभन्दा अब त्यतिखेर तपाईँ सुने
अर्कोलाई सब्स्टिट्युट सब्स्टिट्युट गरेर रेडरलाई पठाउनु पाइयो कि तपाईँ मभन्दा बलियो कोही जस्तो लाग्छ भने मैले रिप्लेस गर्न बाहिरको एक्स्ट्राको
त्यो फेरि यस्तो यस्तो एक्स्ट्राको फेरि त्यो त्यहाँको पाइने
यस्तो हुनुपर्छ कि खुट्टा आइडिया थाहा छ तर नजाने, यस्तो गर्ने हो भाइले कस्तो हानिदिएको पुरा होइन,
यता एक्स्ट्राको पाइयो।
हजुर
पुरा कबड्डी कबड्डी भनेको होइन। अब त्यो बोनस लाइन छ नि त, यस्तो गरेर म यस्तो गर्नु पर्थ्यो नि त,
दुईटा खुट्टा तपाईँ दुईटा खुट्टा यसरी गर्ने पर्दैन।
हो
म यस्तो गर्दो रहेछु अनि भाइले मलाई च्याप समातिदिन्छ अनि ल म जान्छ क्या।
बर्बाद भयो है।
मेरो कारणले 4 नम्बरले हाऱ्यो यार, म चारैचोटि आउट ब्याट। म यस्तो
ल सरहरू एकदमै रमाइलो भयो।
अरू अरू खेलमा हुन्छ र गुरुहरूको खेलमा के छ, हाम्रो खेलमा 3वटा कार्ड प्रयोग गरिन्छ है, 3टा कार्ड प्रयोग गरिन्छ। यो कार्ड भनेको यसले वार्निङ गराउने हो, यसले बोलाएर खेलाडीहरूले त्यहाँ अभद्र बोलेको हुन्छ। अब अठाउने बेला किन 28 भन्छ, के के भन्छ नि, अनि त्यहाँ बोल्दाखेरि उसलाई के गर्ने, बोलाउने, वार्निङ गर्ने। यो कार्डले के गर्छ नि, त्यो फर्स्ट वार्निङ भन्छ। यो कार्डले अब वार्निङ होइन यो खेलाडीलाई है।
होइन,
अनि त्यसपछि अनि वार्निङ गरिसकेपछि पनि उसले यदि त्यस्तो गर्यो भने यो कार्ड देखाइयो भने त्यो खेलाडी खेलको टाइमभरि जति छ जुन 30 मिनटको टाइममा खेलाइएछ अथवा 40 मिनटको टाइममा खेलाइएछ अथवा 20 मिनटको टाइममा खेलाइएछ भने 2 मिनट उसलाई के गरिन्छ, टेबलमा सस्पेन्स गरिन्छ।
कोचलाई नै हुन्छ।
2 मिनट बाहिर पाउँदैन, 2 मिनटसम्म ऊ बाहिर बस्नु पऱ्यो, 6 का 6 खेल्ने हो है।
त्यसको ठाउँमा कोही आउँछ पाउँछ पाउँदैन? पाउँदैन।
यो भन्यो भने त्यो गेमभरि आउट हुन्छ है, यो गेमभरि आउट हुन्छ। त्यो खेलाडी अझ त्यो ग्राउन्ड वरिपरि पनि खेल्दैन, उहाँ जुन दर्शक उसको ग्राउन्डमा पनि अझ त्यहाँ पनि अभद्र व्यवहार गर्यो भने त्यो जुन हाम्रो कबडहरू छ, कबडहरूभन्दा पनि बाहिर हाम्रो त्यो नियम अनुसारले सुरक्षा कर्मीले उसलाई बाहिर लगेर हालिदिन्छ, ऊ बाहिर त्यो गेमभरि नै बाहिर बस्ने हो है।
एउटा गेमको लागि हान्नु गुरु, आउट ड्रेस
यो चाहिँ यो कार्ड
नेक्स्ट यो फुटबलमा जस्तो नेक्स्ट गेम चाहिँ नपाउने भन्ने हुन्छ हुन्न यसमा?
होइन, त्यस्तो हुँदैन। यो त्यो गेम चाहिँ उसले खेल्न पाएन है।
नेक्स्ट गेम पाउँछ गुरु, फेरि रेड पाएकोले फुटबलमा त पाउँदैन नि।
यस्तो चाहिँ अब उसले यस्तो नि, यो कस्तो भने फुटबललाई नि अस्तिको गेममा पायो भने त्यस्तो ठुलो लडाइँ भएको होइन।